जब एउटाले अर्कोको रहनसहन, आचरण, व्यवहार अनि स्वतन्त्रमाथि अतिक्रमण गर्छन् तब सर्वप्रथम त्यहाँ विवाद उत्पन्न हुन्छ अनि त्यसपछि त्यस विवादले झगडाको रूप लिन थाल्छ। लडाइँ झगडा जोसँग पनि हुन सक्छ, सानो ठुलो, उच नीच, सम्पन्न विपन्न, जोसँग पनि हुन सक्छ। जसले अरूलाई हेप्न, थिच्न, अतिक्रमण गर्न सक्छ अथवा जसले अरूको हेपाइ थिचोमिचो सहन गर्दैन, त्यहाँ निश्चय नै झगडाको सूत्रपात हुन्छ। लडाइँ झगडाले दुई पक्षमाथि अशान्ति सृजना गर्छ। अशान्तिले अवनतिपट्टि धकेल्छ, किनकि अशान्तिले आफ्नो दिनचर्यालाई प्रभावित बनाउँदछ। अशान्तिले प्रगति रोक्दछ। यसैले जानेर बुझेर पनि कसैसँग लडाइँ झगडा गर्न हुँदैन, किनकि एकजनाको हार भए पनि अर्कोजनाको विजय हुन्छ। यसैले एकजनाको प्रगति रोकिन्छ, अर्कोको पनि।